स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी एनआइसी एसिया ब्याङ्क लिमिटेडको एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्छौँ भने यसको प्राइस चाहिँ 426 मा रहेको थियो भने त्यसपछिको समयमा हेर्ने हो भने यो स्टक चाहिँ कन्टिन्यू रूपमा करेक्सन भएको थियो भने करेक्सन भएर चाहिँ लगभग यो 300 को जोनतिर आएको थियो र त्यसपछिको समयमा हेर्छौँ भने यो स्टकको प्राइस चाहिँ कन्टिन्यू रूपमा चाहिँ बढ्दै रहेको छ र अहिले चाहिँ यसमा केही प्रोफिट बुकिङ भएको चाहिँ हेर्न सकिन्छ। यो स्टकमा चाहिँ सप्लाई जोन र डिमान्ड जोनको कुरा गर्ने हो भने 322 को लेभलमा चाहिँ यो स्टकमा चाहिँ डिमान्ड जोन रहेको छ भने 384 को लेभलमा चाहिँ यो स्टकमा पहिलो सप्लाईको जोन रहेको छ। त्यस्तै गरी 380 को लेभलमा चाहिँ यसमा दोस्रो सप्लाईको जोन रहेको छ। यो स्टकमा चाहिँ 4-5 दिनको प्राइस एक्सन हेर्ने हो भने 348 को लेभलमा चाहिँ यो स्टकले स्ट्रङली रेजिस्टेन्स फेस गरिरहेको छ र यो लेभललाई चाहिँ अपर साइडतिर ब्रेकआउट गर्न सकिरहेको छैन। त्यसैले अबको समयमा यो स्टकमा चाहिँ मुख्य गरी दुईवटा सिनेरियोहरू बन्न सक्छन्, जसमध्ये पहिलो सिनेरियो भनेको चाहिँ प्राइस केही समय यो जोनभित्रै साइडवेज रहेर त्यसपछि बढेर जान सक्ने हो। त्यस्तै गरी यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइस केही समय करेक्सन भएर यो 322 को जोनतिर आउँदै त्यसपछि बढेर जानु हो। त्यसैले अबको समयमा चाहिँ यो स्टकमा बाइङ गर्न चाहनेहरूले चाहिँ अलि एग्रेसिभ नै बाइङ गर्न चाहने हो भने प्राइस अहिले रहेकै जोनतिर पनि यसलाई बाइङका लागि हेर्न सकिन्छ भने यसमा चाहिँ सेफ साइडली बाइङ गर्न चाहने हो भने यो स्टकको प्राइस 322 को जोनमा आउँदै गर्दा यो जोनतिर पनि यसलाई बाइङका लागि हेर्न सकिनेछ। त्यस्तै गरी यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ र तपाईहरूले चाहिँ यसलाई अहिले पनि सेल गर्नुभएको छैन भने यो स्टकको प्राइस चाहिँ 322 को जोनभन्दा माथि नै सस्टेन भएसम्म यसलाई चाहिँ होल्ड पनि गर्न सकिनेछ। यदि प्राइस करेक्सन भएर 322 को जोनभन्दा तलतिर आउँछ भने त्यसपछि चाहिँ यसमा एसएल गर्नुपर्ने हुनसक्छ। यो स्टकमा चाहिँ टार्गेटको कुरा गर्ने हो भने 380 को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहनेछ भने 414 को लेभलमा चाहिँ यसमा दोस्रो टार्गेटको जोन रहनेछ।